एउटालाई अर्कोलाई सहयोग गरेर गरिब हुन्छौँ भन्ने सोच गर्छौँ हैन। तर यो सङ्कटमा चाहिँ त्यो सोचलाई चाहिँ हामीले थाती राखेर र हामीले एकअर्कालाई सहयोग गर्ने भावना चाहिँ हामीमा चाहिँ हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। पहिला पनि हामीले चाहिँ विभिन्न मठ मन्दिरहरूमा बस्ने जो आश्रित वर्ग छन् तिनीहरूलाई चाहिँ लक्षित चाहिँ हामीले भोजन सेवा भनेर चाहिँ पहिला पनि यो लकडाउनभन्दा अगाडि पनि विभिन्न मन्दिरहरूमा गएर खुवाउने गर्थ्यौँ। र त्यसकै सिलसिलामा अब यो लकडाउन भइसकेपछि त मान्छेहरूले काम गर्न पाएनन्, खान पाएनन् हैन। अब त्यो कुराहरू चाहिँ भएको कारणले गर्दा कति खाद्यान्नको लागि चाहिँ हामीलाई सङ्कट पर्यो, हामीलाई सहयोग गर्नु पर्यो भनेर विभिन्न त्यो व्यक्तिहरूले भन्नुभयो। त्यो भएकै कारणले गर्दाखेरि चाहिँ हामीले यो कार्यहरू गरेका हौँ। हामी बिहान 5 बजेदेखि लिएर हामी तरकारी लिन जान्छौँ, तरकारी लिएर आउँछौँ, त्यसपछि खाना बनाउनेदेखि लिएर त्यहाँ गर्दा र बेलुका हामी खाना बाँडेर आउँदाखेरि कोही दिन 9, 9:30 बज्नेछ। पहिलाभन्दा हामी अहिले चाहिँ धेरै व्यस्त नै भइरहेका छौँ। र हामीलाई चाहिँ देश विदेशमा हाम्रो कार्यहरू देखेर हामीलाई तपाईँहरू यो बेला काम गर्नुहोस् भन्नुभएको कारणले गर्दाखेरि पनि हामी चाहिँ अगाडि बढेका छौँ। र हामी चाहिँ एउटा कुरा के भने हामी सुरक्षित हिसाबले सकेसम्म हामी उहाँहरूलाई टच गर्दैनौँ र हामी मास्क लाउँछौँ, पन्जा लाउँछौँ हैन। त्यसपछि हामीसँग सेनिटाइजर हुन्छ र त्यो सुरक्षित हिसाबले नै अहिलेसम्म चाहिँ हामी अगाडि बढिरहेका छौँ। वितरण गएको दुईजनामा दुईजनालाई नै ज्वरो आयो, अनि अर्को बहिनीलाई त खोकी पनि लाग्यो। अनि त्यसपछि गएर उनले के हो अब कोरोना लाग्यो क्या हो हामीलाई भन्ने खालको कुरा गर्नुभयो। अनि अर्को कोठामा एकजना बुवालाई हेरेँ, बुवा पनि पुरै बिरामी भएर ज्वरो आएर सुतेको हुनुहुँदो रहेछ। ओहो ला कस्तो कोरोना भित्र्यो कि क्या हो भनेर त्यो एकदम झनै डर लाग्यो। मैले त गल्ती गरेछु क्या हो, धेरै हिँडेर अब यत्रो बुवा आमा हुनुहुन्छ, अब हामी त त्यत्रो मान्छेसँग सम्पर्कमा भइरहेका छौँ, अब हाम्रो आश्रममा पनि कति मान्छेहरू आउनुहुन्छ हैन। त्यो भएको कारणले गर्दाखेरि अब हामीले चाहिँ ओहो भन्ने भयो। अनि उहाँहरूको जीवनको लागि चाहिँ चिन्ता लाग्यो। त्यसपछि फेरि हामीले 2 दिन भोजन रोक्यौँ। 2 दिन भोजन रोक्दाखेरि फेरि अब हामीलाई कतिले फोन पनि गरेर बोलाउनु भयो, तर फेरि हामीलाई मनले मान्दै मानेन क्या, मान्दै मान्दैन। अब हामी एउटा सामाजिक कार्य गर्न भनेर एउटा संस्था खोलेर जीवनै एउटा समर्पण गरेको व्यक्ति यस्तो बेलामा चाहिँ चुप लागेर बस्दाखेरि हाम्रो मानवताले दिएन। अहिले चाहिँ अब म घर परिवारमा अब नगएको त म 10-12 दिन 15 दिन नै भइसक्यो हैन, नजिक छ। तर पनि अब सेवा गरेर आउँदाखेरि 8-9 बज्छ। अनि अब बिहान पनि फेरि सेवाहरू तरकारी लिन जाने हरेक कुराहरू सेवाहरू हुन्छ, आश्रमको सेवाहरू हुन्छ। अब मलाई कस्तो लाग्छ भने मेरो बुवा आमा र मेरो आश्रमको बुवा आमामा मैले फरक देख्दिनँ हैन, मेरो बच्चा र त्यो सडकको बच्चाहरूमा फरक देख्दिनँ। तर मैले मेरो मेरो भनेर भने त अब उनीहरूको लागि गर्ने को छ र जस्तो लाग्छ। त्यो भएको कारणले गर्दाखेरि घरहरूको घरलाई पनि हेर्छु, नहेर्ने होइन हैन, तर घरहरूको जसै गरी त्यो सडकमा बस्नेलाई पनि हामीले हेर्नुपर्छ, उनीहरूलाई पनि दिनुपर्छ यो बेला। तपाईँहरूको हाम्रो सम्पत्ति होला र पल्लो कोठामा चाहिँ खानै नपाएर कोही मर्यो भनेदेखि चाहिँ त्योभन्दा दुर्भाग्य अरू केही पनि हुँदैन हैन। त्यो भएको कारणले गर्दा मिलेर र बाँडेर खाने कार्यहरू गरौँ भन्न चाहन्छु।